तत्कालीन गृहमन्त्री, गृह सचिव र आइजिपीलाई तत्काल सेवाबाट निलम्बन गरेर, जिम्मेवारीबाट बर्खास्त गरेर बाहिर ल्याएर यो कटघरामा राखेर यो विषयमा छानबिन हुनुपर्छ। यो अहिलेको मात्र, यो उसको मात्र कुरा छैन, योभन्दा पूर्व पनि अहिले पनि त्यहाँका सिपाहीहरू हाम्रा घरका भाइ बहिनी छन्। मेरो घरको 10 जना म्यादी पुलिसमा गएका थिए। त्यस्ता केटाकेटीले लाउने, त्यसरी दुःख गरेर गरेका केटाकेटीले लाउने पैसामा यो खालको बदमासी गर्न पाइन्छ? तत्काल छानबिन, तत्काल यी आरोपित मान्छेहरूलाई तत्काल जिम्मेवारीबाट बाहिर राखेर तत्काल छानबिन समिति बनाएर बर्खास्त गरेर यो छानबिन गरिनुपर्छ। नैतिकता छ भने तपाईँहरूले छोड्नुपर्छ, कानुनी राज्य हो भने बर्खास्ती गरिनुपर्छ। आजै, अहिले, राइट now, अहिले हुनुपर्छ यो विषयमा। यति सजिलै यो हल्काफुल्का विषयमा मैले बार बार भनेको छु, ठुला ठुला भ्रष्टाचारको काण्ड हुने, ल्याउने र सार्वजनिक लेखा समितिमा ल्याउने अनि सुनपानी छर्किन लागेर समितिमा मुद्दा चलिरहेको छ, अख्तियारमा चलिरहेको छ, यता चलिरहेको छ, उता चलिरहेको छ भनेर अलमल पारेर चोखिएर घर रिटायर भएर घर जान पाइँदैन। राजु अर्यालजी कहाँ हुनुहुन्छ? तत्काल लिएर आउनु पर्यो यहाँ। हाम्रो ओमप्रकाश अर्यालजी कहाँ हुनुहुन्छ? तत्काल ल्याएर कटघरामा उभ्याउनु पर्यो। अहिले वर्दी लाएर छानबिन हुँदैन सभापतिज्यू, यो कुरा स्पष्ट यहाँ कहाँ हो यो दिनुपर्ने, यसलाई लेखेर दिनु होला। वर्दी लाएर बसेर ल मलाई छानबिन गर भन्न पाइँदैन। गृह सचिवको त्यो कुर्सीमा बसेर म माथि छानबिन गर त भनेर भन्न पाइँदैन। यो स्पष्ट हुनुपर्छ। यी यावत कुराहरू छन्, अझ यसका गहिरो अध्ययन हामी पनि गरौँला। यो अहिले मात्र होइन, म 18 वर्षदेखि प्रहरीको बिटमा मैले पनि रिपोर्टिङ गरेर आएको छु, सुरक्षाको बिटमा मैले पनि हिजो रेडियो टेलिभिजनमा रिपोर्टिङ गरेर आएको छु। म लामो समयदेखि यसका फेरिस्त मैले पनि हेरिरहेको छु।
एक थरीले शपथै खाएर यो एक जुनीमा शपथै खाएर चाहिँ निवेदन लेख्ने मान्छे पनि छन् नि, नाम भनौँला नि म, त्यसको कल डिटेल पनि लिएर हेरिदिउँ नि त। हाम्रा ल्याउँ, हाम्रा सबै ल्याउँ। जागिर खाएको इन्सपेक्टर जागिर खाएको 5-7 वर्ष युएनमा काम गरियो, ल त्यसपछि ल्याउँ नि त, सबै ल्याउँ न, हिसाब गरौँ। होइन भने आजसम्म निष्ठापूर्ण काम गरे मान्छेलाई ल्याएर अब यहाँ ल्याएर जीवनलाई दियो भनेको छ, जीवनलाई दियो भने त स्थान होइन होला, कुनै पनि ठाउँको एउटा सामान्य मर्यादा त हुन्छ होला नि, एउटा त्यो पनि मैले भन्दैछु। त्यसैले अलिकति हाम्रा पनि निवेदन परेका छन् नि, सबैका परेका निवेदन यस्तै गरी आउँदाखेरि चाहिँ गाह्रै पर्छ। अब मलाई पनि सोध्दैछु ल्याउँ कि क्या हो, गाह्रै पर्छ। अब यो चौकीको कुरा मैले अगाडि भने, गाह्रो हामीलाई पनि गाह्रै छ, हामीले नदिएको होइन। 970 प्रहरी युनिट छन्, अस्थायी प्रहरी युनिटको माग छ। अलरेडी 1300 प्रहरी चौकीहरूको घर छैन, सवारी साधन छैन। प्रश्न सोध्ने मान्यज्यूलाई मेरो प्रश्न छ कि जग्गै नभएका प्रहरी चौकीलाई जग्गा दिने कुरा गरिदिउँ एक दिन, सवारी साधन नभएका प्रहरी चौकीलाई सवारी साधन, 593वटा सवारी साधन जल्दाखेरि नेपाल पुलिसले प्राप्त गरेको त 250 सवारी साधन, बाँकी त छैन त। अनि मसँगै छैन, मैले कुन चाहिँ त्यो बन्दुके प्रहरी चौकीलाई बरथकालाई दिन्छु त? सकिनँ नि मैले पनि। त्यसैले मान्यज्यूले सकिदिनुहोस्। अहिले हामीले के भनेका छौँ भने तालु गृह मन्त्रालय मार्फत सङ्घीय मन्त्रालयमा लेखेर स्थानीय प्रहरी चौकी चाहिने हुँदा स्थानीय प्रहरी चौकीको भवन चाहिँ बेरुजु पनि चिन्ता छ उहाँहरूलाई, त्यो भवन बनाइदिने जिम्मा पनि स्थानीय तहले लिइदियोस्, लो कस्ट बिल्डिङ बनाइदियोस् र स्थानीय तहले ती बिल्डिङ बनाइदियोस्। र हामी आजका दिनमा हाम्रो क्यालकुलेसन 105 वर्ष लगाएर बनाउने भवनहरू एकै वर्षमा 285 भवन बनाऊँ न त भनेका छौँ। त्यो बन्दाको दिनमा बन्दुके प्रहरी चौकी पनि अलिअलि हेर्न लागेको होला अहिलेभन्दा, र हाम्रा प्रहरीहरू पनि अलि हेर्न लागेको होलान्। हाम्रा प्रहरीको पनि छैन, हाम्रो पनि छैन। काठमाडौँमा यस्तो हालत छ। काठमाडौँमा बसेको ब्यारेक हेरिदिनुहोस्, ब्यारेक कसरी प्रहरी बसिया छ, अनि बल्ल बन्दुकी चौकी पनि हेर्नु, तुलना गर्नु त काठमाडौँ राजधानी यस्तो छ, राजधानी बाहेक पनि मुलुक छ। म त राजधानी बाहिरबाट आएको, यो पनि थाहा छ। र अरू त अब मोटामोटी धेरै लामो किन भनौँ। त्यसैले अब यति यो निवेदन छ कि।